Nepal Idol. Title sponsor Oppo Selfie Expert and Leader. Powered by NIC Asia, Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Honda, Power of Dream. Connected by Ncell, आज भोलि सधैँ सँगै। Associate sponsors Baltra Home Appliances, City Express Money Transfer, Honda सम्बन्ध 50 वर्षको, Softy Wipes naturally soft, Rhino 500D, Study Abroad Partner Education Park, Brighter Tomorrow, Beauty Partner Lotus White Glow Gel Cream, यस्तो देखियोस् हरेकको नजर अडियोस्। Hair Color Partner Strix Hair Color, Movie Partner Prasad, Mangsir 21 गते। Online voting partner Respect and Rise. Marketed by Welcome Advertising and Marketing Private Limited.
5-minute charge, 2-hour talk. Oppo F9.
शिक्षाको लागि अस्ट्रेलिया, गन्तव्य तपाईँको, साथ हाम्रो, अस स्टडिज।
ला, मेरो फोनको ब्याट्री सक्यो, कति छिटो सकिन्छ।
ला हो र, अब घरबाट कल आयो भने पनि मोबाइल स्विच अफ छ, टेन्सन भयो नि।
त्यही भने के गर्ने होला?
यसलाई आनन्द छ हेर त, अस्ति F9 पाएछ।
हो यार, आनन्द छ यार मलाई यार। यसमा त भोक फ्ल्यास चार्ज छ है, 5 मिनट चार्ज गर्दा 2 घन्टा टिक्छ भनेर।
है। ल हेर त फिचर, प्रोसेसर ओक्टा कोर रहेछ, ऱ्याम 4 GB यार, कति फास्ट छ यार यो।
कलर पहिला हेर न, आमामा कलर, वाह कलर नै कस्तो राम्रो। कुन कलर हो यो?
यो त हेर न, स्टारी पर्पल हो नि यो।
Starry purple,
starry purple दामी छ।
ल बधाई छ।
बधाई छ।
दामी छ, दामी।
दामी छ है।
एकदम एकदम। आफ्नो त।
This is the best Dashain gift that I have ever received. Thank you, Oppo.
Welcome to Oppo Selfie Expert and Leader presents Nepal Idol Season 2. Mohurima and the good-looking man besides me is Asif Shah.
Nice to meet you.
Same here, Asif. Same here. कसैको लागि अमेजिङ अस्मिता त कसैको लागि वन्डरफुल अमित, कसैको लागि भर्सटाइल विक्रम त कसैको लागि सुदिङ सुमी,
कसैको लागि मिनराज, कसैको लागि सुबिन, कसैको लागि निलिमा त कसैको लागि हिना,
कसैको लागि रकस्टार रवि त कसैको लागि पावरफुल पवन र कसैको लागि क्युटेस्ट क्रिसल।
यी 11 जना प्रतिस्पर्धीहरू जो तपाईहरू देखिराख्नु भएको छ, उहाँहरू आफ्नो निष्ठापूर्ण कर्मको कारण यहाँ हुनुहुन्छ।
नेपाली जहाँसुकैका हुन् यिनीहरू सबैका प्रिय बनेका छन्। भनिन्छ नि, सत्कर्म सौभाग्यको जननी हो।
र यी सौभाग्यशाली प्रतिस्पर्धीहरूका फ्यान फलोइङ पनि छन्, हजारौँमा होइन लाखौँमा छन्।
के देश के विदेश, यिनीहरूको लाइभ पर्फर्मेन्स हेर्नका लागि कुरेर बस्ने नेपालीहरू संसारभर छन्। यो सब यिनीहरूको मेहनत र सत्कर्मको उपलब्धि हो।
वर्षौं चुपचाप आफ्नो साधनामा तल्लीन रहे र जब परिणाम देखाउने बेला आयो सबैलाई चकित बनाइदिए र अझै बनाउँदै पनि छन्।
यस यिनीहरूको आवाजको जादुले नै हो न्यू बज्राचार्यलाई आमाको काख याद दिलाएको।
यिनीहरूको आवाजको प्रभाव नै हो इन्दिरालाई भावुक बनाइदिने।
यस यिनीहरूको आवाजको भव्यताले नै हो कालीप्रसाद बास्कोटालाई चिन्तित बनाएको।
यिनीहरूले सधैँ नै यत्तिकै राम्ररी पर्फर्म गर्न सक्लान् त?
धन्य छ यो मञ्च, धन्य छन् हाम्रा मूर्धन्य जजहरू, धन्य छन् हाम्रा होनहार म्युजिसियनहरू जो निरन्तर लागि परेका छन् यिनीहरूको आवाज सजाउनको लागि।
यति हुँदाहुँदै पनि आज नेपाल आइडलको मञ्चबाट यी 11 जना मध्ये एकजना प्रतिस्पर्धीको अन्तिम पर्फर्मेन्स हुनेछ, 'cause it's an elimination day.
एलिमिनेसनको बारेमा हामी कार्यक्रमको अन्त्यमा कुरा गर्नेछौँ। कार्यक्रमको सुरुवातमा हामी निम्त्याउन चाहन्छौँ एकजना विशिष्ट पाहुनालाई।
Yes, we have someone who's considered to be the king of melody, the king of hearts. To be honest, मेरो त favorite, Asif.
Yes, the velvet voice र सबैको प्यारो, अति नै शालीन, अति नै मिलनसार, प्लिज welcome Mongolian हार्टका leading man Raju Lama.
Raju Lama.
Raju, welcome. बधाई छ, मङ्गोलियन हार्ट ब्यान्डले 25 वर्ष पुरा गरेको छ। Thank you very much यार राजु, यहाँ आइदिनु भयो।
Thank you तपाईँहरू सबैजनालाई पनि। अनि I'm glad that हुन्छ नि म पनि यो तपाईँहरूको सोको नेपाल आइडलको एउटा भनौँ न फ्यामिली मेम्बरसँग जोइन हुने मौका पाएँ। Thank you.
अवश्य पनि यो सङ्गीतको सो हो, त्यसैले यो तपाईँको पनि सो हो राजु। Thank you very much यहाँ आइदिनु भयो। आफ्नो आसन ग्रहण गर्नुहोला र हामी राजुसँग धेरै कुराकानी गर्नेछौँ उहाँको ब्यान्डको बारेमा, उहाँको यात्राको बारेमा र उहाँको सङ्गीतको बारेमा। Thank you very much Raju. Raju, 25 वर्ष आफ्नो यात्राको बारेमा सानो केही भनिदिनुहोस् न यार।
It was incredible. त्यो थुप्रै उकाली ओह्रालीहरू आए, तर हामी भनौँ न यसलाई छिचोल्दै अगाडि बढ्दै गयौँ। यो यात्रामा तपाईँहरू सबैजनाले साथ दिनुभएकोमा we are really really grateful and thank you so much, and thank you so much for having me here in Nepal Idol. Thank you.
कतिको हेर्नुहुन्छ आइडल? कोही फेभरेट कन्टेस्टेन्ट छ?
अब सबैजना अब एकदमै राम्रोहरू हुनुहुन्छ, त्यसले गर्दा नै यहाँसम्म आइपुग्नु भएको हो होइन। And I wish you all the best है, राम्रो गर्नुहोस् हजुर होइन।
हाम्रो top 11 performers are all set up to set the stage on fire. Are you guys ready?
Yes.
Yeah?
र पहिलो प्रस्तुतिका लागि यो मञ्चमा हामी निम्त्याउँदैछौँ हेर्दै दाजुभाइ जस्तो देखिने पवन गिरी र
And Vikram Bara. Vikram र पवनलाई हेर्दै दाजुभाइ देखिने भनेको होइन?
हामी तिनैजना दाजुभाइ जस्तो छौँ।
होइन, तिमी त ड्याडी ड्याडी जस्तो देखिरहेछ, अङ्कल अङ्कल जस्तो।
हामी दाजुभाइ नै हौँ। उहाँहरू दुईजना मेरो दाई, म भाइ। दाई राम्रोसँग गाइदिनु होला, दाई राम्रोसँग गाउनु होला। उहाँ राजु लामा पनि आउनुभएको छ, तपाईँहरूको भाइ।
फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई, तिमी भने। आँसु झरे म पुछिदिउँला आकाशको तारा सबै, म टिपेर ल्याइदिउँला तिमी भने। फर्केर आऊ तिमी घाम बने बादलको माथिमा, तिमीलाई पर्खे बसौँला तिमी भने। लिन अब केही छैन, मात्र एउटै बहाना, दिनु मात्र खोजिरहेको छु, यही नै मेरो चाहना तिमी भने।
अब सोचिरहे सपना सारा मेरा बेलायतको छाले पाएन तिमी भने। भिरमा उभि अब चलाइरहे संसारका सारा सुख भुलाइयो गिरेमा तिमी भने। लिन अब केही छैन मात्र एउटै बहाना दिन मात्र खोजिरहेको छु, यही नै मेरो चाहना तिमी भने। फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई। Come on! फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई तिमी भने।
Vikram and Pawan, that was amazing.
यो प्रस्तुतिको तालमेल देख्दाखेरि चाहिँ अब चाहिँ भन्न सकिन्छ उहाँहरू साँच्चीकै दाजुभाइ हो भनेर। के भन्नुहुन्छ राजुजी?
झन्डै झन्डै देख्दो रहेछ है। एकदम राम्रो गाउनुभयो and wish you all the best. I really enjoyed it.
New sir.
यो गीतलाई अलिक नयाँ गर्नु खोजेको हो तिमीहरूले? हो, नयाँ गर्नु, किन पुरानो राम्रो थिएन क्या हो?
पुरानो राम्रो
हो होइन, म यो जोक हो यो। तिमीहरू खास वास्तवमा दुईजनालाई म एकछिन सँगै यसरी एकपल्ट मलाई चाहिँ स्टेजमा हेर्ने चाहिँ मेरो इच्छा थियो कि, तर आज पुरा भयो।
Thank you sir, thank you.
मेरो लागि त तिमीहरू त इन्टरनेसनल सिङ्गर भइसक्यो यार।
Thank you sir, thank you.
I know you guys are good friends होइन, सँगै हुनुहुन्छ। I felt a cut throat competition दुईजनामा। दुवैजना स्ट्रङ सिङ्गर्स, दुवैजनाको आफ्नो स्ट्रेन्थ छ। Bikram, you have a very controlled voice. Pawan, तपाईँलाई त चढ्छ गीत पुरै एकदम हुन्छ नि, dude I know what I'm doing, त्यो कन्फिडेन्स छ। सो त्यो दुईजनाको त्यो दुईवटा क्वालिटी एकदमै खुलेर आएको थियो। I love this version. स्टार्टिङको हार्मोनाइजेसन अलिकति विक लाग्यो, तर एन्डमा it was amazing. अब चाहिँ हुन्छ हौ नेपाल आइडलमा, को चाहिँ हुन्छ नेपाल आइडल है, त्यो क्वेसन मार्क चाहिँ भयो मलाई आज यो पर्फर्मेन्सले।
म्युजिक सबभन्दा पहिला ब्ल्याङ्कमै लेख्ने हो कि, अनि फिल इन the blanks र fill the blanks. Filling the blanks भनेको चाहिँ त्यो खाली ठाउँ भर्ने मात्रै भयो, गीत गायो सक्यो। अनि फिल the blanks होइन, त्यो ब्ल्याङ्कलाई फिल गर्ने आफ्नो सिङ्गिङ आफ्नो म्युजिकबाट होइन। र जो मान्छेले चाहिँ त्यो फिल गर्छ नि म्युजिकमा, त्यो मान्छेहरू कस्तो हुन्छ भने विक्रम पवन जस्तो हुन्छ कि, उनीहरूले फिल गर्छ सङलाई।
फिल गर्नेहरू तिम्रो जस्तो हुन्छ होइन, फिल नगर्ने कस्तो हुन्छ? तिम्रो दायाँ बायाँ जो छ नि त्यस्तो हुन्छ।
हामी जस्तो नसा नसामा सङ्गीत कसको छ होला? हाम्रो त ब्लड निकाल्यो भने पनि एम पोजिटिभ आउँछ, म्युजिक पोजिटिभ।
अस्मिताले निकाल्यो भने होइन।
बटम थ्री पनि अन्त्यमा नै अनाउन्स गरौँ न।
I think that's a wise idea.
Yes, thank you very much. आफ्नो सिटमा गएर बसिदिनु होला।
Thank you so much, Vikram.
Thank you very much.
Pawan, thank you so much for the wonderful performance.
यस्तै दमदार प्रस्तुतिहरू अहिले बाँकी नै छ।
Let's take a short Oppo F9 break.
Charge 2-hour talk. Oppo F9.
शिक्षाको लागि अस्ट्रेलिया, गन्तव्य तपाईँको, साथ हाम्रो, अस studies.
Welcome back to Oppo Selfie Expert and Leader presents Nepal Idol Season 2. हुन त आज एलिमिनेसन डे हो, तर भनिन्छ नि चाहे हाँसो होस् या रोदन, चाहे मिलन होस् या बिछोड, भावनाहरूलाई शब्दमा भन्दा सङ्गीतमा व्यक्त गर्दा अझ ब्युटिफुल हुन्छ अरे। सो आजको यो बिछोडको घडीलाई पनि हामी सङ्गीतमय बनाइरहेका छौँ। And the good thing is we have a celebrity guest with us today.
Raju Lama. फेरि पनि मङ्गोलियन हार्ट ब्यान्डकै बारेमा कुरा गर्न चाहन्छौँ। कहाँ कहाँ कार्यक्रमहरू छ, के के गर्दै हुनुहुन्छ? 25 वर्ष, it's not a
योपालि हाम्रो 7वटा कन्सर्ट छ होइन, अहिलेसम्म 7वटामा 2टा सक्यो, यहीँ काठमाडौँमै थियो, यो चाहिँ क्लबहरूमा थियो। अनि अब 5वटा छ, त्यो चाहिँ तपाईँको पूर्वमा दमक, बिर्तामोड अनि इनरुवा, त्यसपछि यता काभ्रे तिमालमा, अनि त्यसपछि यता पर्सा चितवनमा छ। यो चाहिँ हाम्रो 25 वर्षको जुन एउटा अप्स एन्ड डाउन्स, एउटा गुड मेमोरिज, एउटा स्विट सावर जे जे छ त्यसलाई चाहिँ भनौँ न एउटा सबैजनासँग सेयर गर्ने, एउटा जुन समीक्षा गर्ने भनौँ न, त्यस्तो प्लान छ। त्यसले गर्दाखेरि हाम्रो यो अब यो टुर चाहिँ हुँदैछ अनि हाम्रो चाहिँ देशव्यापी रूपमा 25वटा कन्सर्ट गर्ने हाम्रो योजना छ।
25 ठाउँमा होइन, 50औँ ठाउँमा तपाईँको कन्सर्ट चलोस्, नेपालभरि नै चलोस्, हाम्रो शुभकामना।
Thank you हजुर, thank you.
Do you have any piece of advice हाम्रो कन्टेस्टेन्टहरूलाई?
मेहनत गर्नुहोस्, कहिले पनि हरेस नखानुहोस्, किनभने ओभर the night केही पनि हुँदैन होइन। लाखौँबाट छानिएर यतिजना आइपुग्नु भएको छ होइन। So you guys are already अब भनौँ न बिग स्टार भनौँ, एउटा राम्रो ठाउँमा पुगिसक्नुभयो, आफ्नो फ्यान बनाइसक्नुभयो। त्यसले गर्दाखेरि गुड लक होइन। कहिले पनि नमात्तिनुहोस्, कहिले पनि नआत्तिनुहोस्। Success is always there.
We present to you another entertaining performance र पर्फर्मेन्सको लागि आउँदै हुनुहुन्छ
सुमित पाठक अनि अमित बराल।
अमित Baral.
यो आज साँच्चीकै सबैजना किन दाजुभाइ देखिरहेका छन्?
Oh wow. Hi.
नाम पनि सुमित अमित दाजुभाइ जस्तै, लुगा पनि दाजुभाइ जस्तै।
Are you guys ready? के छ आज नयाँ इन्ट्रेस्टिङ? अब उहाँहरूले त पहिलो पर्फर्मरहरूले एक्सपेरिमेन्टल पर्फर्मेन्स गरेर जानु।
यो चाहिँ खासमा हामीले जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर हुनुहुन्छ विदेशमा, उहाँहरूलाई डेडिकेट गर्न चाहेको छौँ यो गीत अमित दाई र मैले।
Wow.
तपाईँहरूको यो बोटाईको कसम, तपाईँहरूले राम्रो पर्फर्मेन्स दिनुहोस् यहाँ।
Will try.
तपाईँहरूलाई यो सस्पेन्डरको कसम, राम्रो पर्फर्मेन्स दिनुहोस् यहाँ है त।
Good luck guys.
घर आँगन अनि साथीभाइ, दर्शन नमस्ते है सबैलाई।
सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई।
ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई।
सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि।
मेरो तना अहिले यहाँ भए नि, मन भने साना नि उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरी मेटी धन कमाउनलाई।
के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी।
आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ झलझली मुटुभरि।
बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि मेरो तन अहिले
मेरो तना अहिले
माया मेरी तिमी नरुनु है, आउने छु म अलि पर्खनु है। जिन्दगीमा मेरो तिमी बाहेक कोही छैन, चित्त नदुखाउनु है। सन्चै छु म पिरा नलिनु है, समयले कहाँ पुऱ्याइदियो खै मेरो तर अहिले यहाँ भए नि। मन भने सानानी उतै छ हाम्रो नेपालमा, प्यारो नेपालमा। ओहो मेरो तर अहिले यहाँ भए नि, मन भने सानानी उतै छ हाम्रो नेपालमा, प्यारो नेपालमा, हाम्रो नेपालमा, प्यारो नेपालमा।
Thank you, thank you so much.
Photo चाहिँ कसको हेरौँ न। ए उल्टो परेछ। Rima, you wanna see?
Yes, please.
यो फोटो लिएर गीत
Oh my God.
तपाईँहरू हेर्न चाहनुहुन्छ?
को हो? हेरौँ न।
सुई पाउने सम्भावना देखिरहेको छु मैले। सी हाम्रो सेलिब्रिटी गेस्टलाई चाहिँ कस्तो लाग्यो भनेर।
I really enjoyed अनि मजा लाग्यो मलाई हजुर।
Thank you so much sir. Thank you.
New sir,
यो फोटो लिएर मात्रै हुँदैन कि, जसको फोटो लियो होइन त्यसलाई मनमा राख्नु सबभन्दा राम्रो हो।
अमित, मनमा चाहिँ कसको फोटो छ तपाईँको?
सबै साथीहरूको छ।
उहाँहरू पनि हुनुहुन्छ भन्नुहोस्, नभए त्यो कतै बाँसुरी वादकले बिगार्दियो भने गीत बिग्रिन्छ। उहाँहरू पनि मनमा हुनुहुन्छ भन्नुहोस्।
सबैजना हुनुहुन्छ, सबैजना।
सुमितको मनमा त सोध्दिनँ म।
हामी नि
सबैजना हुनुहुन्छ।
ए सबैजना।
अमितको मनमा बस्ने को होला?
सुमित, अमित नाम पनि कसो मिल्यो। रमाइलो लाग्यो हामी, एकदम राम्रो।
Thank you so much sir. Thank you.
मलाई त सुरुबाटै मन पर्यो उहाँहरूको एन्ट्री, त्यो हग गर्ने स्टाइल, ऊ नाच्छ फेरि उसले उसलाई नाच भन्छ, एभ्रिथिङ, झन्डा सबै कुरा र चोइस, किनभने हाम्रो बाहिर पनि उत्तिकै अडियन्स हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झेर डेडिकेट गरेर यो गीत गाउनुभयो। म एकपल्ट उठेर ताली बजाउनै पर्छ।
Thank you so much ma'am. Thank you, thank you so much ma'am.
Very good,
very nice.
Rima, इन्दिराको यस्तो फोटो मलाई माग्देऊ न, म नि राम्रो गाउँथेँ कि के त, फोटो हेरेर।
Yes. तिमी आसिफ, तिमी एकदम आफूलाई वाइज वाइज
मागिदिनुपर्छ र रिमा सोध त।
त्यही भनेको होइन, ऊ एकदम आफूलाई वाइज वाइज भन्छ होइन। ओप्पो F9 उहीसँग छ, सेल्फी खिच्ने ऊ।
इन्दिरा, एउटा राम्रो चिटिक्क परेको फोटो देऊ न।
पहिला डिसाइड गर्नु पर्यो कि उता साइडमा हो कि यताको साइडमा हो कि। जहिले जोडा जोडा लुगा लगाएर आउँछ, मलाई त सँगै लाग्छ दुईजना माथि।
म जताततै छु, लुगा यता भए पनि मन यता।
सुमित, अमित, कसले गरेको कोरियोग्राफी?
हामी आफैले पनि अनि निशिला म्यामले अनि
ए ओके ओके, एकदमै राम्रो थियो। गीत गाउँदाखेरि त्यो एउटा अडियन्ससँग कनेक्सन पनि बिल्डअप गर्नुपर्ने हुन्छ, त्यो कुरा एकदमै राम्रो थियो। अनि टोन पनि एकदमै राम्रो सुनिरहेको थियो। अमितको आफ्नै खालको टेक्स्चर थियो, सुमितको आफ्नै खालको टेक्स्चर थियो। जे होस्, तपाईँहरू दुवैजनाले अस्मिताको फोटोको इज्जत राख्नुभयो आज।
हेर अस्मिता, तिमीले हिजो पनि एकदम राम्रो गायो, अहिलेसम्म तिमी प्रुफ गर्दै गर्दै आइरहेछौ होइन। तिमीलाई अहिले धेरै मान्छेले एकदम मन पराउँछ। तिमी अब एकदम स्ट्रङ हुनुपर्छ। कसैले यस्तो फोटो एउटा लिएर आयो भने तिमीले त्यो लाइन मान्छे आएको मान्छेहरूलाई इन्टरभ्यू लिएर यो ठिक छ कि छैन, यसको चाहिँ यो बोटाएर भएन, यसको यो भएन भनेर तिमीले चाहिँ रिजेक्ट गर्न सक्छौ है।
अस्मिता त फेरि अब स्टाफ नर्स इन्जेक्सन ल्याउनु भएको छ यो मनको रोगीहरूको लागि। अलराइट, तपाईँहरू आफ्नो स्थानमा जान सक्नुहुन्छ। र अर्को प्रस्तुतिको लागि हामी निम्ताउन चाहन्छौँ त्रिमूर्तिहरूलाई, मिनराज पौडेललाई,
अस्मिता अधिकारी
र रवि ओदलाई। आउनुहोस् रवि, अस्मिता अनि मिनराज। जजेस, look at the beautiful stage. सुदूर पूर्वबाट अस्मिता, मध्य नेपालबाट मिनराज र सुदूर पश्चिमबाट रवि।
नेपाल आइडल हो नि त, नेपाललाई नै समेटेको छ यसले, होइन?
सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्म कार्यक्रम मार्फत।
काहीँ न काहीँबाट आसिफ
तपाईँ कहाँबाट?
म काठमाडौँबाट, न्यु सर पनि काठमाडौँबाट। तपाईँले त्यो इन्जेक्सन ल्याउनु भएको छ होइन? ल्याउनुहोस् त। यो मैले उहाँलाई दिएको थिएँ। यो लगायो भने राम्रो गीत गाउन सक्छ होइन? ठिक छ, यो भएन।
रङ ठाउँमा पऱ्यो त्यो, भएन।
नोट नै त्यहाँ फिट भएन छ कि त्यो एक्स्ट्रा अर्डिनरी नोट बनेछ।
यो इन्जेक्सन पनि रङ ठाउँमा पऱ्यो एकैछिन। तपाईँ नि लगाइदिनु। हेर्नुहोस्, नर्सले सिकाइराख्नु भएको छ।
नर्सलाई पो लाउन दिनुपर्छ नि त।
कहिले असर कहिले गर्छ यसको? आज टाइम लाग्छ।
टाइम लाग्छ।
यो पोटेन्सियल भएको मान्छेमा मात्र असर देखाउँछ आसिफ, अब तिमीलाई त
ठिक छ, पोटेन्सियल जज हुनुहुन्छ उहाँ।
होइन इन्दिराजी?
र सुरु गर्नुहोस्।
साथी भाइ चर्नेला कर्नेला हे सुन माया गोर्खाली पल्टनमा। साथी भाइ जर्नेला कर्नेला हे सुन माया गोर्खाली पल्टनमा।
2-4 महिना घुमाउनु मलाई ए सुन माया तिमीले लन्डनमा। 2-4 महिना घुमाउनु मलाई ए सुन माया तिमीले लन्डनमा।
अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसाउनु, अनि माया छेउमै बसाल्नु।
अच्छा लेकिन हिउँ देखि म पनि रमाउला, अच्छा लेकिन हिउँ देखि म पनि रमाउला, अन्य माया छेउमै बसौँला, ए अन्य माया छेउमै बसौँला।
जाही जुही चमेली फुल फुलेछ, हे जाही जुही चमेली फुल फुलेछ, गालाको खाल्टोमा दिल बसेछ, गालाको खाल्टोमा दिल बसेछ।
बैसालु आँखाले के के देखेछ, बैसालु आँखाले के के देखेछ, आउन झिकिदिन्छु मा धुलो परेछ, आउन झिकिदिन्छु मा धुलो परेछ।
अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, हे अनि माया छेउमै बसाल्नु।
अच्छा लेकिन हिउँ देखि म पनि रमाउला, अच्छा लेकिन हिउँ देखि म पनि रमाउला, अन्य माया छेउमै बसाल्नु, ए अन्य माया छेउमै बसाल्नु,
हे अनि माया छेउमै बस्नु, हे अनि माया छेउमै बसाल्नु, हे अनि माया छेउमै बसाल्नु।
हे अन्य माया छेउमै बसाल्नु।
Thank you, thank you, thank you so much.
लन्डनको चिसोले समायो,
आवाज बसिरह हो
उसलाई चाहिँ लन्डनको चिसोले समातेछ साँच्चीकै, मलाई पनि समातेछ।
हजुर
काठमाडौँको होइन तपाईँलाई चाहिँ?
एकैछिन एकैछिन।
लन्डन घुमाउँदाखेरि चाहिँ समात्यो दुइटैलाई।
अस्मिताको आवाज बसिरहेछ, बसिरहेछ अरे।
हजुर, बसिरहेछ।
म एउटा टेक्निक सिकाउँछु है त।
ओके,
स्वर अनि बस्दैन, भन्नुहोस्, म जे भन्छु त्यही भन्नुहोस्।
हुन्छ।
गुड मर्निङ स्वर। स्वरलाई गुड मर्निङ भन्नुहोस्, उठ्छ क्या। बिहान बिहान सबै उठ्नुपर्छ, स्वर पनि उठ्छ।
Oh my God, oh my God, Asif.
भन्नुहोस्। I know it's a bad joke, तर ताली बजाइदिनुहोस् यार, के फरक पर्छ र।
आज बल्ल बल्ल अब राजु लामा पनि यहाँ हामी कहाँ आइपुग्यो है।
एकदम गाह्रो भयो यहाँसम्म ल्याउनलाई। फर्स्ट टाइम भेटेको कालीप्रसाद र दुईजना आज, तर राजुलाई चाहिँ कालीप्रसाद मन नपर्ने रहेछ।
कारण?
कारण राजुले भन्छ
एउटै फिल्डको मान्छे होइन। अनि अब म चाहिँ मेरो एउटा मात्र त्यो के भन्छ डिल छ भनेर गालामा एउटा डिल छ, दङ्ग पर्थ्यो कि उसको दुई दुईवटा साह्रै रिस उठेको।
मलाई पनि राजु दाई खासै मन पर्दैन क्या एउटा कुराले। हाम्रो उमेर बढ्दै जान्छ, राजु दाई घट्दै जान्छ।
अब यो प्रस्तुतिको बारेमा राजु।
एकदम राम्रो गाउनुभयो अघि, एकदमै तपाईँको भोइस एकदम मेच्योर्ड रहेछ, एकदमै खारिएको भोइस रहेछ, अझै राम्रो गर्दै जानुहोस् होइन। मजा लाग्यो मलाई होइन। अब हुन्छ नि मलाई पनि त्यहाँ आएर नाचु नाचु जस्तो भयो है। हजुर
न्यु सर,
यो अलिकति चाहिँ नि मिनराज पनि यो आज चाहिँ नि अब के भन्छ यो कम्पिटिसन राउन्ड भएपछि अलिकति के भन्छ अलिकति कन्सियस जस्तो देख्छु होइन। अनि यो आज चाहिँ नि फेरि रिजल्टको दिन होइन, आज यो चाहिँ नि अब यो कम्पिटिसनमा जाँदैन नि होइन, यो भोटिङ सोटिङ पनि होइन भएपछि तिमी एकदम खुल्दो रहेछ कि तिमी। अनि रवि तिमीलाई पनि यो गीत यस्तो टाइपको गीत त तिमी एकदम जहिले पनि खुलिरहेको देख्छु। अस्मिता अर्को स्टाइलको गीतहरूमा त तिमीले प्रुफ गरिसक्यौ कि अब यस्तो स्टाइलको गीतमा पनि अलिकति तिमीले अब मिहिनेत गर्नु पर्यो। सबिनलाई चाहिँ किन भगाएको यार अस्मिता, तिमीले बेपत्तै भइदियो क्या?
तपाईँहरू कस्तो राम्रो फ्रेन्डसिप, कस्तो राम्रो एक्ट क्रिएट गर्नुभयो। सुबिन झन्डै कुटा खायो नि त। जस्तो गीत थियो त्यही खालको एनर्जी पाएँ मैले, एकदमै रमाइलो लाग्यो, साह्रै इन्जोय गरेँ, एकदम प्लेफुल खालको पर्फर्मेन्स थियो। As an audience I really enjoyed it. Thank you ma'am.
Thank you ma'am.
Singing त राम्रो छ नै, सिङ्गिङ त आज सिङ्गिङको धेरै कुरा पनि नगरौँ होइन, तर यो खालको एउटा एक्टिभिटीले चाहिँ सबैजना एक आपसमा खुल्दै जाने अनि त्यहाँबाट यो आफ्नो डर पनि हराउँदै जाने। तपाईँहरू सबैजनालाई बधाई छ, सबैजना अल the best पनि भन्न चाहन्छु।
Thank you sir. Thank you so much.
Please आफ्नो सिटमा गएर विराजमान भइदिनुहोस्।
जाँदाखेरि पनि लाइन मिलाएर जानुहोस् न त।
Thank you.
Now we are taking a short Oppo F9 break.
Oppo F9 break.
5-minute charge, 2-hour talk. Oppo F9.
Welcome back after that short break. You're watching Oppo Selfie Expert and Leader Presents Nepal Idol Season 2 र आज हामी एलिमिनेसन राउन्डमा छौँ।
इन्डिड 11 सङ्गीतका होनहार पुजारी जो गर्दैछन् नेपाल आइडल बन्ने दावेदारी, तर 11 मध्ये आज सङ्ख्या घटेर 10मा पुग्छ। दर्शकले पठाउनु भएको मत र हाम्रो जजेसले हिजो हाम्रो पार्टिसिपेन्टले गर्नुभएको पर्फर्मेन्सको मूल्याङ्कन गरेको आधारमा कार्यक्रमको अन्त्यमा हामी एलिमिनेसन अनाउन्स गर्छौँ। बट फर now पर्फर्मेन्सतर्फ अगाडि बढ्दैछौँ।
र पर्फर्मेन्सको लागि अब आउँदै हुनुहुन्छ यो मञ्चमा Subin Singh,
And the singing queen be Nilima Thapa Magar. Oh my God, you look
Nilima,
हजुर,
so beautiful, Nilima.
Thank you ma'am.
Indira, यस्तै लुगा ल
ए हो र, तिमीले किनिदेऊ न त।
राम्रो देखाएको छ, मै किनिदिन्छु, why not. कहाँ किनेको निलिमा?
गफ
खै
ठिकै छ, मम्मीले किनिदिएको, तर म किन्छु रिमा। I mean तिम्रो लागि म
भनिहालेँ मैले, गडबड चाहिँ छ। रिमा भनेर फुस्किहाल्यो, हो कि होइन?
I don't mind, Asif. Asif, I
Indira
होइन त,
don't mind.
म किनिदिन्छु।
मलाई किनिदिँदा हुन्छ तिमीले।
हो कि होइन? है,
चिप्लिहाल्यो है तिम्रो कुरा चाहिँ।
रिमा, म इन्दिराको लागि यो किन्छु भन्न लाथेँ खासमा,
मेरो चित्त दुख्यो।
आज पनि रिमाकै कपडाको छ।
कपडा मात्रै यता हो, हाम्रो लाइन क्लियर छ।
लाइन होइन, मलाई चाहिँ धेरै कुरा क्लियर भयो आज।
ओके, हाम्रो कन्टेस्टेन्टहरूको
यो कहिलेकाहीँ गलत नाम किन निस्किन्छ मुखबाट, यो गलत नाम किन निस्किन्छ?
सुबिन एन्ड निलिमा, तपाईँहरूको प्र्याक्टिस चाहिँ कतिको क्लियर भएको छ?
अलिअलि गाह्रो भएको थियो
निलिमालाई समेत गाह्रो भयो भनेपछि के चाहिँ गाह्रो भयो निलिमा?
के भयो?
नाच्ने बेलामा।
नाच्ने, गीत गाउन गाह्रो भएको होइन, उसलाई नाच्न गाह्रो।
ओ भनेपछि गीत सँगसँगै yes नाच्नुहोस्, गाउनुहोस्, रमाइलो गर्नुहोस्।
There is something more to offer. Best of luck, guys.
ल्यायो कि आवारा मौसमले, चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा पुग्लान् करैले।
यो पल पलको आवाज हो, टिक्दैन कोही यहाँ। उडायो हावाले, उडायो हावाले,
उडायो हावाले यो मन, उडायो हावाले। गुन्जने आवाजको भावना छ बेग्लै,
सुस्तरी बोल है नबुझ्ने छैनन् कोही।
बहाना मनमा बढाइ ल्यायो कि आवारा यो पलले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले।
यो पल पलको आवाज हो, टिक्दैन कोही यहाँ।
उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले।
मेरो पनि सुरु नै नभएको प्रेम कहानी उडायो हावाले।
सुबिन, उहाँलाई उठाउन कतिको गाह्रो भयो?
थिएन त्यति गाह्रो।
अनि घुमाउन कतिको गाह्रो भयो?
गाह्रो भएन, किनभने she was folding her leg, so it was quite easier for me.
Okay, try it with Asif, then you'll know.
No, it's okay Dai.
Technique हुन्छ नि त त्यसको। Anyways, Raju,
I thoroughly enjoyed. अनि तपाईँको जुन सिक्वेन्स छ, जुन मुभ्स छ, जुन तपाईँको जुन केमिस्ट्री, जुन रोमान्टिक टाइपको छ, एकदम फिल गरेर गर्नुभयो। I really enjoyed and wish you good luck है हजुरलाई, राम्रो गर्नुहोस्।
Thank you sir. Thank you.
Thank you, sir.
New sir.
निलिमाले चाहिँ नि अब कमब्याक गरे जस्तो लाग्यो मलाई। म चाहिँ नि यो विशेष गरेर निलिमाको लागि है।
Thank you, sir.
Nilima चाहिँ मैले एकदमै होप गरेको सिङ्गर हो। सुबिन, मलाई चाहिँ तिमीहरू दुईजनाले यस्तो गाइरहेको सुन्दाखेरि म त फिल्मको कुनै सिन हेरिरहेको जस्तो मलाई लाग्यो कि।
Thank you sir.
Thank you.
एकदम राम्रो निलिमा, तिमीलाई नाच्न पनि आउँदो रहेछ, जे होस् मन पर्यो मलाई।
इन्दिरा,
मलाई कस्तो कस्तो राम्रो फ्रेन्डसिप हुन्छ, अघिदेखि भनिरहेको छु है मैले। सुबिनले कस्तो मजाले like यसरी उठाएर घुमाएर and then he started his song. ब्रिदिङमा problem आएन, कस्तो राम्रो कन्ट्रोल तपाईँको।
त्यसको लागि अलिक प्र्याक्टिस गरेको थिएँ ma'am.
Kudos to that, very nice.
Thank you, thank you, thank you ma'am.
र कस्तो हाम्रो सोसाइटी कति लिबरल हुँदै गएको, किनभने पहिले like सिङ्गरहरू सँगै हुँदाखेरि पनि एकअर्काले हेरेर पनि गाउँदाखेरि कति कुरा काट्ने टाइपको के थियो। You're actually enjoying त्यो एन्टरटेनमेन्ट। It's actually कसरी मैले एन्टरटेन गर्न सक्छु मेरो अगाडिको अडियन्सलाई, त्यो मात्र एउटा इन्टेन्सन हो नि त। सो I think अहिलेको समय कस्तो चेन्ज भयो and I'm so happy. र मेरो आँखा अगाडि त्यो परिवर्तन म देख्न पाइरहेको छु तपाईँ दुईजनाको कारणले गर्दा, तपाईँहरूको यो फ्रेन्डसिपको कारणले गर्दा।
Thank you ma'am.
So
Thank you, ma'am.
Thank you.
thank you so much.
Indira, यताको यो मेरो दायाँको हिरो म्यारिड भएर पनि हाम्रो इन्दिरालाई चाहिँ फ्लर्ट गरेको त्यो परिवर्तन चाहिँ मलाई मन परेको छैन है।
हो,
तपाईँले पनि त अँगालो अस्ति माग्नु भइरहेको।
हाम्रो चाहिँ नि एकदम मन चाहिँ नि एकदम सफा थियो कि।
हाम्रो मनमा त पुरा धुल मैलो लागेको थियो, हाम्रो पनि सफा छ, पुरा हृदयदेखि नै माया गर्छौँ हामी पनि इन्दिरालाई।
कालीजी,
सुमितको लो टेक्स्चर मैले आज बल्ल सुन्न पाएँ, कहिले पनि सुनेको थिएन राम्रोसँग।
Thank you, thank you sir.
पहिला पहिलाको सङ सेलेक्सनहरूमा पनि लो पनि एकदमै राम्रो रहेछ, एकदमै राम्रो कन्ट्रोल रहेछ। I'm so happy.
Thank you sir. Thank you.
अनि यो सङ म एकदम नजिकबाट चिनेको सङ हो यो, अहिले एकदमै हिट नम्बर पनि हो। गाउँदाखेरि कता कता चाहिँ हर्कुलसकै जस्तो पनि आइरहेको थियो है, त्यो सिङ्गिङ स्टाइलहरू अनि प्रोनाउन्सिएसन गर्ने तरिका, त्यो एउटा मदहोस भएर गएको खालको त्यो एउटा फिल, प्राय प्लेब्याक सिङ्गिङमा हुने खालको एउटा फिल हो यो। सुमितमा प्लेब्याक सिङ्गर हुने पनि एकदमै राम्रो पोटेन्सियल देखेँ मैले।
Thank you.
Potential मैले भन्दा केही फरक छैन नि, कपिराइट छैन नि होइन?
छैन सर।
निलिमा, तपाईँको सिङ्गिङको त फ्यान नै हो म, टोन टेक्स्चर अनि त्यस पछाडि एउटा भोकल आर्टिस्ट पनि हो तपाईँ चाहिँ, गीत अनुसारको आफ्नो भोकल टेक्स्चर बनाउनुहुन्छ, त्यो एकदमै राम्रो खुबी हो निलिमा।
यस, यहाँहरूको पर्फर्मेन्स त राम्रो भयो, अब भोटिङ कतिको राम्रो आएछ त्यो हामी एकछिनमा अनाउन्स गर्छौँ।
धेरै मजा आयो,
Till then please get back to your seat.
हजुर। Have a seat. आज धेरै कुराहरू अनफोल्ड हुँदैछ, धेरै सेक्रेटहरू खुल्दैछ मेरो।
तिमी अलिकति अनकम्फर्टेबल भएको जस्तो लाग्यो मलाई।
Very uncomfortable.
Don't mind, you belong to my team, so I'm gonna save you. So we're gonna take a short Oppo F9 break here.
5-minute charge, 2-hour talk. Oppo F9.
Welcome back to Oppo Selfie Expert and Leader presents Nepal Idol Season 2 Elimination Round मा छौँ हामी आज। हामीमा आज नेपाल आइडल सिजन 2 का उत्कृष्ट 11 प्रतिस्पर्धी हुनुहुन्छ।
यो खोज हो त्यस्तो आवाजको जो बन्नेछ नेपाल आइडल सिजन 2 को विजेता, र त्यही खोजको क्रममा हामीले हरेक हप्ता एक एकजनालाई यो मञ्चबाट विदा गर्नुपर्ने हुन्छ।
किनकि at the end of the day Nepal आइडलको विजेता एकजना बन्नुहुन्छ र त्यो विजेता छान्ने अधिकार र जिम्मेवारी हामीले जजेस सँगसँगै हाम्रो दर्शकलाई छोडेका छौँ। दर्शकको मत र जजेसको मूल्याङ्कनको आधारमा चुनिनेछ नेपालको दोस्रो नेपाल आइडल।
र हाम्रो नारा नै छ, मन जित्छ उसले, सुमधुर गाउँछ जसले।
सुमधुर गाउँछ जसले। फेरि पनि त्यस्तै सुमधुर प्रस्तुतिले यहाँहरूलाई मनोरञ्जन दिनका लागि we have and Hina Malla Baraili.
Krisal Kandel and
तपाईँहरूको लुक्सले नै कस्तो एउटा स्टोरी बोकेर आएको जस्तो अनुभव भइसक्यो। I'm pretty much excited आज के हुँदैछ यहाँ भनेर यहाँहरूको गीत सुन्न, हेर्न।
म चाहिँ लाउरेबाट आएको,
ए हो, तपाईँ लाउरे बन्नुभएको? तपाईँ?
मेरो सोल्टिनी।
सोल्टिनी, लाउरे र लाउरेको सोल्टिनीलाई यहाँ छोड्दैछौँ हामी। र आज पुरा सेनामय छ आजको Nepal Idol. Rock the stage.
Yes.
Alright.
लाउरे म त सोल्टिना छुट्टीमा आएको, कुरा खोल्छु सोल्टिना दिलभित्र छुपाको, तिम्रै माया लाग्छ सोल्टिना। हे सोल्टिना सोल्टिना सोल्टिना, जाउला रेलैमा सरर गोर्खा पल्टन, जाउला रेलैमा सरर गोर्खा पल्टन, हो जाउला रेलैमा सरर गोर्खा पल्टन।
यो लौरेको सोल्टीज्यू के भर लौरेलीमा सरर गोर्खा पल्टन, लैजाउ रेलीमा सरर गोर्खा पल्टन, लैजाउ रेलीमा सरर गोर्खा पल्टन।
लौरेको जात गर्दैन घात, हृदय चोखो छ। परदेशको जागिर नेपाली माया लैजाने धोको छ।
कुरा त सही हो लाहोरे दाइको, कुरा त सही हो लाहोरे दाइको, मनको नि कस्तो छ, माया साटेर छाडेसी जाँदै बिर्सेला जस्तो छ।
पवित्रै हो सोल्टिना गोर्खाली मनायो, पिरतीले सोल्टिना झन् चोखो बनायो, म त परे तिम्रै सोल्टिना। हे सोल्टिना सोल्टिना सोल्टिना, जाउला रेलैमा सरर गोर्खा पल्टन, हो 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 जाउला रेलैमा सरर गोर्खा पल्टन।
होलै जाउरेलैमा सरर गोर्खा पल्टन, होलै जाउरेलैमा सरर गोर्खा पल्टन, होलै जाउरेलैमा सरर गोर्खा पल्टन।
उहाँहरूको प्रस्तुति कस्तो लाग्यो?
तपाईँहरू दुईजनालाई एकदम क्युट देखेको छ है, अनि स्पेसली तपाईँले जुन लास्टमा टोपी लगाइदिनु भयो नि तपाईँको गोर्खा ह्याट, मजा लाग्यो।
Thank you sir.
It was very entertaining. Wish you good luck, राम्रो गर्नुहोस्।
New sir.
एकदम रमाइलो लाग्यो कि हिना, तिमीलाई यो ड्रेस कस्तो राम्रो सुहाएको।
हजुर, thank you sir.
राम्रो छ क्रिस्टल, एकदम राम्रो, एकदम मजा आयो।
Thank you sir.
हिना, क्रिस्टल, एकदम रमाइलो लाग्यो तपाईँहरूले जुन यो गर्नुभएको एक्ट थियो। अरे जवान भएछन् भाइ बहिनीहरू, पुरा एकदमै रिसाउने, अब जिस्काउने पुरै, या त के हो यस्तो। I think music video गर्नु पऱ्यो भने डिरेक्टरहरूले त्यति दुःख चाहिँ पर्दैन होला। आज जजमेन्ट डे होइन, त्यही भएर let's not talk about के भयो के भएन। I enjoyed it thoroughly, thank you so much. अनि यो I personally like this song, so म चाहिँ I was into the song throughout your performance.
Kali
Kali sir.
Generally हिनाको comfort जोनको गीत होइन यो, तर उसले एकदमै राम्रो एटेम्प्ट गर्यो। क्रिसलको लागि त अब यो कप अफ टी जस्तो होइन, एकदमै प्लेब्याक सिङ्गिङ टाइपको भोइस आइरहेको थियो। र क्रिसलको सबभन्दा अचम्म लाग्ने चिज चाहिँ यो एजमा यो लेभलको म्याच्योरिटी भोइसमा, त्यो चाहिँ एकदमै राम्रो लाग्छ क्रिसल।
Thank you.
Crystal, अघि हिनाले फुल फालिदियो, अझै पनि फुल त्यहीँ छ हेर्नु त, अब फाल्छ कि फाल्दैन हेरौँ त।
अब दिन्न दिन्न दिन्न।
म न्यू सरलाई एउटा प्रश्न राख्न चाहन्छु, त्यो के भने तपाईँ सिजन 1 देखि नै तपाईँहरू जज हुनुहुन्छ, कतिको गाह्रो हुँदैछ तपाईँहरूलाई अहिले पनि?
गाह्रो सजिलो भने त्यस्तै हो है। एउटा कम्पिटिसनमा म पनि जज बस्न, मेरो फर्स्ट टाइम होला म जज बसेको। क्रिस्टल जस्तै एकजना केटा त्यहाँ गीत गाउन आयो, तर उसले गीत गाउँदाखेरि त्यहाँ एकदम के के अडियन्समा अलिक झगडा सगडा भयो, त्यही पनि त्यो केटाले एकदम मजाले त्यो छ नि वास्तै नगरिकन एकदम राम्रो गायो है। अनि हामी सबैको निर्णय नै त्यो भयो कि यो केटा नै फर्स्ट हुनुपर्छ, यसले यो केटाले केही राम्रो गर्छ भन्ने जस्तो लाग्यो कि। अहिले भन्दा भन्दा त्यो टाइम पनि 25-26 वर्ष नै भइसक्यो। अनि त्यो जो फर्स्ट भएको थियो नि त्यो केटा
राजु लामा,
अनि राजुलाई म एकदम 25 वर्षको बधाई दिन चाहन्छु यार।
Oppo F9 selfie मोमेन्टको लागि प्लिज आइदिनु होला।
नेपाल आइडल सिजन 2 का उत्कृष्ट 11 प्रतिस्पर्धी। It's time for the Oppo F9 selfie moment.
Selfie moment. We are now announcing the bottom 3 contestants.
र बटम थ्रीमा पर्नुभएको छ पवन गिरी,
अगाडि आइदिनुहोस् प्लिज।
त्यसै गरी
त्यसै गरी सुमित, विक्रम, अस्मिता, तपाईँहरू सेफ हुनुहुन्छ। You may get back to your seat please. Next name जो बटम थ्रीमा पर्नु भएको छ, the name is Hina Malla Baraili, please.
Minraj, Krisal, Subin, Ravi, Nilima,
You please.
तपाईँहरू सेफ हुनुहुन्छ। Amit,
That means Amit Baral तपाईँ बटम थ्रीमा पर्नु भएको छ। बाँकी contestant, you may get back to your seat please.
एउटा कुरा चाहिँ हामीले के अनाउन्स गर्नुपर्छ भने आज जसले सबैभन्दा धेरै भोट पाए उहाँ हुनुहुन्छ सुमित Pathak.
Sumit Pathak. यहाँहरू तिनजना मध्ये आज एकजनालाई हामीले नेपाल आइडलको मञ्चबाट बिदाई गर्नुपर्छ। According to the result, thank you so much. यहाँको आजसम्मको प्रस्तुति अत्यन्त उत्कृष्ट थियो। यहाँलाई गुड लक फ्युचरको लागि, अनि फ्युचर पर्फर्मेन्स अझ दमदार गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अडियन्सले पनि त्यही एक्सपेक्ट गर्नुभएको छ तपाईँबाट। You're safe Amit Baral.
तपाईँ आफ्नो सिटमा जान सक्नुहुन्छ, बधाई छ। Yes, this is the spirit. र हामीसँग दुईजना प्रतिस्पर्धीहरू हुनुहुन्छ, हिना मल्ल बराइली, त्यसै गरी पवन गिरी। जजेस, आज उहाँ दुईजना मध्ये जो कोही पनि बाहिरिनु भयो भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई एउटा यस के विश्वास छ भने हिना चाहिँ नि एकदमै अगाडि बढ्छ, ऊ चाहिँ नि यत्तिकै हार खाने मान्छे चाहिँ नि हो जस्तो मलाई लाग्दैन। अनि पवनको विषयमा चाहिँ भन्नुपर्दाखेरि पवन चाहिँ मलाई एकदम मनपर्ने सिङ्गर, उसको स्वर पनि मनपर्छ, उसको स्टाइल मनपर्छ मलाई।
Thank you sir.
तिमी निकै अगाडि बढ्छौ, चिन्ता गर्नु पर्दैन, कोही नभए पनि तिम्रो पछाडि हामी छु भन्ने याद गर्नु।
इन्दिरा,
तपाईँहरू त यति यङ हुनुहुन्छ अहिले, यो उमेरमा त धेरैलाई थाहा पनि हुँदैन म के गर्नेवाला छु मेरो जिन्दगीसँग, होइन? तर तपाईँहरूले आफूलाई नेपाल आइडलको स्टेजमा आएर यसरी प्रुभ गर्नुभयो, यति धेरैजनाको मन जित्नुभयो। यो एउटा यात्रा थियो, अब अर्को यात्रा सुरु हुन्छ यस पछाडि। यहाँ यति राम्रो गर्नुभयो, त्यहाँ त झनै राम्रो गर्नुहुन्छ भन्ने कुरामा चाहिँ म 100% स्योर छु। I wish you all the luck.
Kali sir,
सबभन्दा पहिला जो जो नेपाल आइडलमा पार्टिसिपेट हुन आउनुहुन्छ उहाँहरूको अब प्राइमरी अब्जेक्टिभ भनौँ नेपाल आइडल बन्ने नै हुन्छ होइन। तर त्योभन्दा ठुलो कुरा पहिला नै एचिभ भइसकेको हुन्छ। जस्तो पवन, हिना, तपाईँहरूको स्टाइल, तपाईँहरूको सिङ्गिङ, तपाईँहरूको क्यालिबर पब्लिकमा इस्टाब्लिस भइसक्यो र त्यो सबभन्दा ठुलो एउटा जग नै त्यही हो। किनभने नेपाल आइडल बनिसकेपछि पनि एउटा स्टार बन्ने हो होइन, त्यस पछाडि फेरि आइडेन्टिटीको लागि त काम गर्नु परिहाल्छ र तपाईँहरूको पनि एउटा आइडेन्टिटी अहिले नै देखिसक्यो। त्यसै कारणले गुमाउनु पर्ने कुरा त केही पनि छैन जस्तो छ जहाँसम्म लाग्छ मलाई। एउटा हो एक्सपेक्टेसन नेपाल आइडल बन्ने हो, कहिलेकाहीँ एक्सपेक्टेसन पुरा हुँदैन होइन। त्यो कुरालाई चाहिँ जसले सहज रूपमा लिन सक्छ ऊ नै एकदमै स्ट्रङ हुनसक्छ जस्तो लाग्छ। र तपाईँहरू थाहा छ दुवैजना स्ट्रङ हुनुहुन्छ। अल the best दुवैजना।
दर्शकको भोटको आधारमा र जजेसको मूल्याङ्कनको आधारमा पवन, तपाईँ सेफ हुनुहुन्छ। हिना, we so sorry, तपाईँको नेपाल आइडलको यात्रा यहीसम्म।
Pawan please तपाईँको सिट। That means Nepal आइडलको यो मञ्चमा हिना मल्ल बराइली अन्तिम पटक उभिरहनु भएको छ।
उहाँको नेपाल आइडलको यात्रा कस्तो रह्यो?
Let's have a look.
मेरो नाम चाहिँ हिना मल्ल बराइली हो।
मलाई भित्रैबाट चाहिँ as a singer rock star हुन्छ नि, लाइक त्यस्तो भनेर चिनिनु मन छ।
सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद त्यो भाग्यमा तिम्रो साथ लेखिएको छैन। घाम पानी घाम पानी सेलको बिहे भन्दै जन्तीमा फेरि जान मन पर्यो। जीवन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। सकिन अब म मानेन मेरो मन, सक्दिन तिमी बिना, छोड्न मेरो याद। कहाँ गल्ती भयो जाऊ कि बसु, किनकि
Definitely Nepal Idol female नै हुन्छ। A star is just born here.
अघिल्लो राउन्डको जस्तो आज ठ्याक्क पावर प्याक चाहिँ भेटिन।
तिम्रो आवाजमा जादु छ।
हिना डराउँछौ किन, नेपाली सङ्गीत अधुरो छ तिमी बिना।
नेपाल आइडलको यो मञ्चले तपाईँलाई मिस गर्नेछ।
म नि धेरै मिस गर्छु।
केही भन्न चाहनुहुन्छ?
तिमीलाई छोडेर जान पनि म सक्दिन, दुई थोपा आँसु।
मेरो म्युजिक करियरलाई म धेरै अगाडि लान्छु अब, एन्ड यो मेरो बाधा सबैजनालाई त्यति नै भन्छु। Thank you.
That's like a warrior. That's like a warrior.
Hina Malla बराइलीले आज नेपाल आइडलको मञ्चबाट त हामीसँग बिदा लिनुभयो, तर डेफिनेटली उहाँको म्युजिकल करियर अगाडि बढ्छ र उहाँलाई नेपाली साङ्गीतिक जगतमा अझ चम्किलो सिताराको रूपमा हामीले देख्न, हेर्न र सुन्न पाउँछौँ भन्ने कुरामा हामी भने विश्वस्त छौँ।
अवश्य पनि। र साथसाथै हामी धन्यवाद दिन चाहन्छौँ राजु लामालाई ऊर्जा थपिदिनु भएकोमा। र दर्शकवृन्द, अर्को हप्ता तपाईँ समक्ष यो कार्यक्रममा हामी भेट्ने नै छौँ। Till then keep watching AP1 HD.
It's an AP1 presentation.
Nepal Idol, title sponsor, Oppo Selfie Expert and Leader. Powered by NIC Asia, Bank pani Sathi pani, Ramro pani Hamro pani. Honda, Power of Dream. Connected by Ncell, Aja Bholi Sadhai Sangai. Associate sponsors, Baltra Home Appliances, City Express Money Transfer, Honda Sambandha 50 Varshako, Softy Wipes, Naturally Soft, Rhino 500D. Study Abroad Partner, Education Park, Brighter Tomorrow. Beauty Partner, Lotus White Glow Gel Cream, यस्तो देखियोस् हरेकको नजर अडियोस्। Hair Color Partner, Strix Hair Color. Movie Partner, Prasad, Mangsir 21 गते। Online voting partner, Respect and Rise. Marketed by Welcome Advertising and Marketing Private Limited.